कुकुरहरू चाहिँ खतरा छ है फेरि, बडीगार्डहरू।
किन घाँस नखानु? हुन्छ। मान्छे निक्लेपछि उनीहरूलाई चाहिँ अर्को आउँदो रहेछ कि।
चैत महिनाको है यो चाहिँ, चैत महिनामा। सुन्नुभयो अङ्कल, यो गेट चाहिँ निकाल्नु नि हौ अब त।
किन निकाल्नु
किन निकाल्नु शुभ कामको
छ्या खुइलिसक्यो। ल हाम्रो अङ्कल चाहिँ हिरो बनेर।
अब यहाँ त यहाँ चाहिँ पेन्ट लगाउनु पर्ने,
पेन्ट लगाउनु अङ्कल, पेन्ट गर्नु,
पेन्टै गरिदिनु है यहाँ। यो
पेन्टिङ गर्नु है अङ्कल, पेन्टिङ गर्नु।
अङ्कलले पेन्टिङ गरिदिनु। अब पैसा चाहिँ कति कमाएर आउनु होला अङ्कलले?
अब आएपछि
हाम्रो अङ्कलले झोलामा ल्याउनुहुन्छ ल पैसा चाहिँ।
म
बोरामा
गोजीमा आँट्दैन भने झोलामा गर्नु।
बोरा लिएर आउँछु होला म आन्टीसँग। ऊ आलु चाहिँ तल बढाएर हेर,
गाईघाटसम्म पुऱ्याइदिनु अङ्कललाई पनि।
कसलाई
उनीहरूको त
5 घन्टा लाग्छ, 5-6 घन्टा अङ्कल। कुखुरा खोर हो यो चाहिँ, गाईहरू। दुई स्टेपवाला कुखुरा खोर। अनि त्यहाँबाट टक्कसँगले यहाँ तल पनि कुखुरा, यो चाहिँ भत्किसकेको छ। यो सानो सानो बस्ने ठाउँ छ उता।
बसेको छ त त्यो भिडियो नगरिदिने।
भिडियो बनाउने मान्छे कस्तो भिडियो नबनाउनु नि।
अङ्कल चाहिँ तल सुतेको कि यहाँ सुतेको?
तल नि हो गोजी।
देखिमै।
अङ्कललाई त 2 बजी राति उठाएर आन्टीले पठाएको। यसो अघि गएको बत्ती बलेर आएको यसो हेरेको त अङ्कल
अङ्कलले पो रहेछ पानी फुपाल्नु भएको।
होइन, पानी त उतै मरेछ,
ए अनि फेरि अलिअलि त आउँदै थियो त, अनि म त पल्लो घरमा मारेछ भन्दै थिएँ।
पर अड्केछ नि माथिबाट पात पसेर।
ए
अनि
अनि गोरुले घाँस काट्छ के त आन्टीले?
काट्छ नि, किन काट्दैन?
कि बेच्यो?
छैन, 60,000 दियो भने बेचिहाल्नु नै कान्छ।
बहिनीलाई नि बाई गर।
ल बाई बाई बाई।
ल बाई भन।
मामालाई माया माया गर।
सानो त बाई गर।
लु मम्मीहरू हुन्छ।
ल ल म छ, हामी जानु पर्ला।
ए ल भइहाल्छ, आउँछु नि।
अब जुङसुङै परेछ नि। यो चाहिँ हाम्रो जितपुरको चिया बगान, चियाबारी भन्छ यो चाहिँ। गाईचहरू। हामी चाहिँ अब लाग्यौँ उदयपुर। यो चाहिँ चियाबारीको चियाबारी हो। माथिदेखि अलिकति माथितिर पर्छ। भर्खर चियाको मुनाहरू पलाउनु थालेको छ। हामी चाहिँ यहाँदेखि मुनि अलिक मुनि पर्छ। अब हामी चाहिँ लाग्यौँ इलामको जितपुरलाई बाई बाई गर्न लाग्यौँ। हाम्रो आमाहरू त त्यहाँ गाडीमा हुनुहुन्छ। हामी चाहिँ ऊ हिजो ऊ माथि पानीटारमा डुल्नु गएको, पारे मङ्गलबारे बजार। पसेको अरू आम्नीहरू पस्यो। दाइ जानु।
हो घरमा चाहिँ फर्काइहाल्नुपर्छ हौ बुढी, झन् झन् बुढी हुन्छ तिमी, झन् झन् राम्री देख्छु त। होइन कुन दिनमा पाइदिएको हो तिम्रो आमाले, मेरो सासूले? ल दुईवटा नमस्तेहरू सुनाइदेऊ भनेर भनेपछि त बुढी कति खुसी खुसी हो। त्यो खालको लाटा भइयो नि हो त।
तपाईँले चाहिँ बुढीलाई चाहिँ लाती नै बनाउनु हुँदो रहेछ।
होइन बुढी पनि बाठी नै छ कि त्यति भनिदिएपछि चाहिँ बिचरा हो
यसले सिधै यसलाई तेर्सो पार्नुपर्छ।
यो ट्याक्सी हो रहेछ भन्ने उसलाई चाहिँ भयो कि।
हुँदैन।
तर बुढाले बाहिर घरको त्यो भन्छ नि दैलो ढोकादेखि निस्किसकेपछि अर्को केटीको सम्झनामा डुबेको खाइसकेछ।
मार्नु भनेको
अनि त्यो त उसलाई भन्नु चाल त दिनु भएन नि त।
त्यो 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 मान्छेले चाहिँ त्यो मान्छेले मार्नु पर्ने हो फेरि।
डुब्नु चाहिँ डुब्नु, पौडी चाहिँ नखेल्नु नि फेरि।
बिरु दाइ, अनि तपाईँको गाडीमा भाडा चाहिँ के को तिर्नुपर्छ अरे?
झरेको मात्रै, यहाँ त चढेको बसेको छादेको सुतेको त भाँडै लाग्छ। त्यस्तो सर्भिस फेरि
ल
हो, कति सुविधा छ त
राम्री केटीलाई त झरेर पनि तिर्नु पर्दैन रहेछ।
अब
राम्री केटीलाई। होइन फटा ड्राइभरले चाहिँ लिँदैन होला, म चाहिँ लिन्छु भाडा झरिसकेपछि। अब फटा ड्राइभरहरू त तपाईँको यहाँ राम्री केटी बसेको छ भने भाडा दिँदै गर्छ, भाडा थप्दैन, तिम्रो नम्बर देऊ न पहिला माग्छ त नम्बर, तिम्रो फोनको नम्बर देऊ न भन्छ। म चाहिँ माग्दिनँ, उसको फोनको नम्बर माग्दिनँ, उसको नम्बर पनि माग्दिनँ। मलाई के काम लाग्छ र होइन? म बुढोलाई उसको नम्बर र उसको फोनको नम्बर म चाहिँ फकाएर भाडा लिन्छु पहिला, अनि सिमको नम्बर मागिरहेको छु। सिमको चाहिँ माग्छु म पनि भाडा लिइसकेपछि। अनि बेलुका त फुर्सदमा त गफ त नि आमा कति मजा नि। अब सानो फुच्ची छ भने फुच्ची नभन्नु होला, फुच्चु भन्नु अरे। काली छ भने कालु कालु माम खायो, यसरी शब्द बोलिदिनु पर्छ अरे। केटी त हैरान भइहाल्छ अरे त्यो भन्छ त।
कति साह्रो यो भाइलाई त यस्तो कुरा आएको।
डल्ली होइन अरे डल्लु। हेर्नु त केटी फकाउने तरिका चाहिँ त्यसो भन्छ मलाई चाहिँ। अब म त जान्दिनँ अहिलेसम्म, म चाहिँ फकाएको छैन,
हाम्रो बिरु दाईको गफ सुनौँ है, गफ सुनौँ।
मलाई चाहिँ मनै पराएन। मलाई तिनवटा कुराले साह्रै ठग्यो कि जिन्दगीमा।
भयो हौ।
के के कुराले ठग्यो त तपाईँलाई?
म एउटा जन्म लिएँ मैले नराम्रै भएर।
गोपी आन्टी ए अँ हुन्छ ल।
हो, कुनै कुनै केटी त लाल केटी जस्तै हुन्छ नि हौ तपाईँको,
ल हाम्रो जितपुरको नुवामी बजार आयो है।
त्यही भएर त नि
आँखामा लाउँदा नबिजाउने नि हो साला जिन्दगी सम्झ्यो भने चित्त बुझायो। मलाई फेरि भेट्नु पर्यो।
मर्नै पर्छ त।
नानीहरू म पढेको स्कुलै यस्तो इक्जाम
यहाँ के मिल्यो?
ल नुवामीमा अब इक्जाम लेख्नेहरू, एसईई लेख्नेहरू
हुँदा कति झुन्डेर मर्छन् यस्तो बेलामा।
मर्नु त के मर्नुले फेरि दिँदै र
मर्छ नि त्यो फेल भयो भने
अझै त मर्छ
त
अन्त।
नि हो।
दिँदाखेरि पास हुने हो नि त, तर त सोच्दैन। बाउआमाले कत्रो दुःख गरेर यत्रो बनाएको हुन्छ, यत्रो पढाएको हुन्छ।